तिमीहरू यहाँ बस्दैन बस। यो कस्टम बेगारको मान्छे यहाँ बस्ने होइन है। तिमीहरू आउट आउट गइहाल। हिलोमा खेल्नेहरू यहाँ आएर स्विमिङ पुलमा आएर त्यो पनि अझ कस्टम बेकार। बक बक बक।
उताबाट यता यसो
तिमीहरू यहाँ बस्दैन बस। स्विमिङ गर्न जान्ने तिमीहरू यहाँ बस्दैन बस। स्विमिङ नगर्न जान्ने के अरे?
गर्न नजान्ने, गर्न नजान्ने होइन, कस्ट्युम बेगारको चाहिँ बस्नु मिलेन।
कालुवा कहाँ गयो कलुवा?
तनाव यार। ल कट।
यहाँ आइज, यहाँ मुन्टी मुन्टी।
अब सजिलो हुन्छ आफ्नै साथी।
आफ्नै साथी।
ओहो मित्र क्याट त्यहाँबाट।
ओइ बुझ्यो, ओइ बाहिर आऊ, आउट। स्विमिङ नखेल्ने बाहिर।
अरे त यहाँ कसरी?
यो होटलबाट म यहाँ प्रमोसन गरेर सेकेन्ड मालिक यहाँ। तिमीहरू किन
सेकेन्ड मालिक।
यहाँ आइज।
अब सजिलो हुन्छ म्याकुरी हामीलाई। तँ म्याकुरी यहाँ कसरी?
उताबाट उत्कृष्ट वेटरलाई यहाँ सिफ्ट हानेको, अनि म चाहिँ यो ठाउँको चाहिँ दोस्रो मालिक, बुझ्यो केटा?
ए अब सजिलो हुने भयो। यहाँ आइज, यहाँ आइज, तिमीहरू यहाँ आइज।
यहाँ आइज, यहाँ आइज, तिमीहरू यहाँ आइज, यहाँ आइज।
ल ठिक छ, यताबाट सजिलो। एक्सन। तँ यहाँ कसरी?
कसरी? ए
ए कसको मोबाइल हो?
त्यतिकै ल।
ल ओइ म्याकुरी तँ यहाँ कसरी?
तल्लो होटलबाट म हल्का प्रमोसन भएर यहाँसम्म आएको छु होइन। म चाहिँ यो स्विमिङ पुलको चाहिँ मालिकको दोस्रो भन्नाले ल।
ल
छेउछाउ खेल नानी, ल फेरि। अरे ओ भाइहरू यहाँ आइज, यहाँ आइज, यहाँ आइज।
यहीँबाट एउटा डायलग चाहिँ यहीँबाट लिनु ल। अरे तँ यहाँ कसरी? सिटी फुक्दै हो, फुकौँ न अलिअलि।
ओइ ओइ तिमीहरू कहाँ? यहाँ आइज, यहाँ आइज, यहाँ आइज, यहाँ आइज।
किन म्याकुरी?
तिमीहरू कहाँ?
एउटा मात्रै
एउटै त हो नि।
अनि यो एउटा स्विमिङ कस्ट्युमले चाहिँ कतिजना स्विमिङ गर्ने नि?
हेत्तेरिकी पालै पिलो गर्ने हो क्या।
ग्याङ ग्याङ गरेर पाल पाल गर्दा होला म्याकुरी हाउडे कुरा गर्छ पागल यार।
त्यही भने।
यता पनि रियाक्सन दियो। अब मलाई पनि दियो।
त्यही हो है।
ल बाउला मुला साइड।
ल एउटा मात्रै कस्ट्युम छ त अनि।
अनि एउटै त हो नि।
अनि पैसा छ भने नि तैँले
हे तेरी पैसा पो छ भने त टन्न पैसा छ भने अब मैले सबैलाई पुग्ने।
अनि एउटा स्विमिङ कस्ट्युमले फेरि कतिजना स्विमिङ गर्ने त नि?
हे तेरी पालै पिलो गर्ने हो क्या, पालै पिलो।
ग्याङ ब्याङ गरेर पालो पालो गरेर म्याकुरी कस्तो हावा कुरो गर्छ यार।
कस्तो साइको केटाहरू रहेछ यार। म मिलाउँछु कि, आऊ न तिमीहरू आऊ ल।
जा तँ आफै जा, तँ आफै जा, आफै आफै गर।
त
हे तेरी आऊ न, म मिलाउँछु क्या।
तँ गरिसकेर हामीलाई खबर गर्छ। जा हुँदैन जा। हाउडे यार।
ल धान्ने नि त।
म मरे।
अनि एउटा मात्रै कस्ट्युम छ त नि,
अनि एउटै त हो नि।
अनि पैसा छ भनेको नि तैँले
हे तेरी पैसा पो छ भने त टन्न पैसा छ भने मैले सबैलाई पुग्ने।
अनि एउटा कस्ट्युमले चाहिँ अनि कतिजना स्विमिङ गर्ने त नि?
पालै पिलो गर्ने।
ग्याङ ब्याङ गरे हो र भ्याकुरी पालो पालो गर्दा हुनलाई हाउडे कुरा गर्छ।
ए तेरी म मिलाउँछु केटा हो, ल आऊ त, ल म मिलाउँछु आऊ त।
ए के हो अरे?
ल भइहाल्यो यसको एक्सन।
त्यो कलुवाले चाहिँ नि नुहाएको पनि छैन, अब स्विमिङ मस्त गर्ने भयो।
ल यिन केटा हो, अब स्विमिङ गर्न।
ल हिँड भने चाहिँ म्याकुरी एउटा मात्रै कस्ट्युम लिएर आएको छ त,
हे तेरी एउटैले गर्ने हो क्या।
अनि पैसा छ भनेको नि तैँले
हे तेरी मैले पैसा छ पो भने त टन्नै पैसा छ भने हो त सबैलाई पुग्ने। एउटै मात्र कस्ट्युम किन्ने पैसा थियो मसँग।
अनि एउटा स्विमिङ कस्ट्युमले अनि कतिजना स्विमिङ गर्ने त फेरि?
ए तेरी म मिलाउला के, तिमीहरू हिँड्न। पालै पिलो गर्ने हो, पालै पिलो।
ग्याङ ब्याङ गरेर पालो पालो गर्दा हुनलाई म्याकुरी हावा कुरो गर्छ यार।
त्यही भने।
कस्तो
के हेर अब नखेलिकन घर जाऊ नत्र के म्यानेज गरेर खेलाउँ।
आऊ म मिलाउँछु मिलाउँछु, आऊ ल।
स्विमिङ पालै पालो रे हो यार। अजिब जानु त पहिला गरेर जा, यहीँ बस जिरे आइज
हे तेरि आइज न यार।
जा। दिमाग खराब यार, एउटा
कस्तो रहेछ यार, झन् स्विमिङ गरौँ
डुबाउने पनि लिमिट हुन्छ नि यार।
के एक्टिङ गरे नपाउने कि हाम्रो कने त।
ल
दाइ नहेर्दै काम गरे जस्तो गर्नु के भयो
अनि अहिले झाँक्री बन्ने मान्छे उही होइन?
त्यो दाइ हो र?
अँ यार कमन सेन्स लगाउँ
यो दाइ
ल ल ल ल्याउ। क्या दामी ठाउँ यार।
है।
ओइ एकछिन, फोन कसको फोन आयो कि?
उठा त।
हजुर बुवा, अँ यहाँ स्विमिङ गर्न आएको छु, भरे बेलुका मात्र आउँछु म। ल हस् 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 हस्।
ल पक्कै केटा हो, तिमीहरू जाँदै गर ल, म यहाँ कस्ट्युम लिएर आउँछु।
के अरे?
के नाङ्गै खेल्छस् त?
ए अँ हो, ले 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 ले
ल
ओइ मेरो साइजको चाहिँ अलिक राम्रो है, म सानो छु फेरि, हल्याङ हल्याङ लिएला फेरि।
ल ल ल ले यता बस्दै गरौँ न एकछिन।
अँ आ त पौडी खेल्ने हो, कहाँ गयो कलुवा फेरि?
कट सोनम सर।
नोकरी।
एक्सन।
ओए कति राम्रो ठाउँ है।
ए
बाउको फोन आयो,
हे तेरि बुढो मोबाइलै नहेरिकन बाउको फोन आएको थाहा हुन्छ मलाई, गोजीमा हुँदै बाउ।
क्या मजा आउने हो नि त आज।
ठट्ट गरेर म हेर्दै थिएँ त बुढा।
एक्सन
ओए तँ दामी। ओइ
ए मजा गरिन्छ आज।
एकछिन बाउको फोन सोफा गर्ने बित्तिकै बोल्नु पर्छ है।
होइन बाहिर निस्केर भाइ,
रोल रोल एक्सन। ल
तेरो भरमा आएको छ है म्याक्री।
यसले पौडी मात्र नखेलाओस् न यसको फेरि।
तेरि म छु क्या यार, म छु ल हिँड्न
ओइ शास्त्र त आएको त म्याक्री, सुनको औँठी हेरेको छ आफ्नो यार।
पकाइ एकछिन।
सोनम सर उहाँसँग फलो गर्नु पऱ्यो नि तपाईँले।
भयो।
पर्दैन त, खान्छ होला कि
खान्छ खान्छ ए खाइरहेको त
खान्छ। यो झ्याप भएको छ कि हिजो अलिकति गाह्रो भएको छ, त्यही भएर गाह्रो त्यस्तो हो क्या।
ल
भन्नु है।
रोलिङ।
बस्नु न, बस्नु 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 बस्नु
ए बसेर कुरा गर नि केटा हो यार, के ल्याङ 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 ल्याङ।
बस्नु बस्नु यहाँ बस्नु, म यहाँ
बस्नु न, ल बसेर कुरा गरौँ न।
ओ चाउचाउ खाँदै हो?
चाउचाउ खाउ न।
ल
ल
गिटेले त छैन
मैले लिएको।
यसले यसलाई पनि दिएन, अलिकति खान्छ कि सोध्छ एकचोटि, सोध्छ जिरे चाउचाउ खान्छ खान्छ, अलिकति हालिदिउँ त।
खान्छ खान्छ ए खायो त
अलि निदाएको छ कि हिजो अलिकति बढी खाइयो,
ए
खाइसकेको छ नि।
झ्याप भएर अहिलेसम्म उत्रिएको छैन क्या बिचराको।
पुरै
ठिक छ ठिक
त्यस्तो हुन्छ हाम्रो, त्यसो चल्छ,
झ्यापमा रहेछ नि।
ठिक छ ठिक छ।
केही छैन। खान्छ। यो चाउचाउ म
सानो नि पड्कायो नि यार।
ल त्यो त के छ? ल रेडी रोलिङ। के छ भन्नु?
घाममा म बाटो भएर यता बसेँ क्या।
ओ के छ पिके?
आँखा झिमिक झिमिक भयो भाइ,
ल
रेडी रोलिङ।
क्यामेरामा त देखिन्छ नि।
एक्सन।
ओ के छ पिके? ए एकछिन है, अर्कै जिरे।
के पर्दैन हो, हात देऊ न।
पर्दैन, देखिँदैन के, गर न।
ल ओ के छ? के साह्रो एटिट्युड हौ?
कट ल यति भए पुगिहाल्छ नि लास्टको कति भयो
ल कम्पोजिट जाउँ त सोनम सर, यहाँ आऊ होइन, चाउचाउ खाउँ, यसलाई पनि देऊ न।
रोलिङ
ओ पिके के छ हौ हालखबर?
ए ठिक छ ठिक छ।
ए ए के पारा हो यसको?
के छ, कहाँबाट आइपुग्यो केटाहरू यार?
के साह्रो एटिट्युड हो यसको? अस्तिदेखि हेरिरहेको छु कि।
एटिट्युड सेटिट्युड केही होइन, यो अलिक ऊ छ कि म यसलाई सम्झाइदिन्छु।
सम्झाइहालौँ है।
सम्झिन्छस् नि?
सम्झिहाल्छ नि, सम्झिसको यी
सम्झ्यो सम्झ्यो, बस्नु न, चाउचाउ खाउँ।
त्यही त साथीभाइ भेट भएपछि यसो।
रोलिङ।
ओ पिके के छ हौ हालखबर?
ओभरल्याप गर्नु नजाउँ,
ठिक छ।
होइन
ओभरल्याप गर्नु नजाउँ। सम्झिँदैन।
सम्झिन्छ सम्झिसको यी
यो हुन्छ भनिसक्यो त।
सम्झाइहालौँ है।
ओके ल
रोलिङ
एक्सन।
यसको चाहिँ अलिकति एटिट्युड बढी भइरहेको छ,
यहाँदेखि म सम्झाइदिन्छु यसलाई, अलि सम्झिँदैन।
सम्झाइहालौँ है।
सम्झाइ
सम्झिन्छ सम्झिन्छ यी सम्झिसक्यो यी सम्झिसक्यो।
साथीभाइ भेट भएपछि त हात त मिलाउनु पऱ्यो नि त।
अँ जाउँ त सोनम सर कम्पोजिट।
रोलिङ।
ल के छ हौ?
ए ठिक छ यार।
ए ल
कहाँबाट आइपुग्यो यो मुलाहरू?
ल
के पारा हो यसको यार?
ए होइन होइन, यसलाई यो अलिक उ छ कि अलिक म सम्झाइदिन्छु यसलाई, सम्झिन्छस् नि?
साथीभाइ भेट भएपछि यसो हात साथ मिलाउनु पऱ्यो नि यार।
त्यही त सम्झाइदिन्छु म यसलाई, सम्झिन्छ नि।
सम्झिन्छ सम्झिन्छ
सम्झाइहालौँ है।
बा बा बा।
यो त एटिट्युड।
रोलिङ।
माइक छ तिमीसँग? माइक ल
के अरे पिके भाइ
ए खचा खचा धेरै भयो।
ए ल
रोलिङ।
ल के छ हौ?
ठिक छ।
के त यार, कहाँबाट आइपुग्यो केटाहरू?
फेरि एकचोटि गरौँ त।
यता हात नल्याउने।
तपाईँ
एक्सन।
ओ पिके के छ यार?
ठिक ठिक छ यार।
कहाँबाट आइपुग्यो यिनीहरू फेरि?
ओ हेलो, कहाँबाट आइपुग्यो यार केटाहरू यार?
के हो यार, साथी भेट्दाखेरि पनि छैन त हात मिलाउनु सिलाउनु।
होइन, यसको त्यो के होइन कि म सम्झाइदिन्छु यसलाई, सम्झिन्छ यसलाई, सम्झिन्छस् नि?
सम्झिहालौँ है
सम्झिन्छ है, सम्झिन्छ सम्झिन्छ है,
यार, साथीभाइ भेट भएन त्यसरी।
ओ हुन्छ हुन्छ, ओ हुन्छ भनिसक।
सम्झिसक्यो है।
ठिक छ यार,
बसौँ बसौँ, आउँ न, बसौँ न बसौँ न बसौँ न बसौँ न बसौँ।
बस्नु है।
यस्तो होइन नि त, यस्तो हुनुपर्ने मिठो हुन्थ्यो।
होइन।
मैले त्यही भने।
गर्नु न त्यो, अहिले गर्नु न।
ओ पिके के छ यार? सन्चै हो नि?
ठिक छ ठिक छ यार, ठिक छ। कहाँबाट आयो केटाहरू यार?
कहाँबाट आइपुग्यो केटाहरू?
हेलो।
एकछिन एकछिन वेट गर न भाइ।
सम्झिन्छस् नि अनि।
ल
के गर्ने यार पिके यार, भन्न त आफै।
ए पिके के छ हौ? सन्चै हो?
ओ ओ केटा हो, ओ hello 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 hello.
कहाँबाट मुन्ट्यो फेरि यिनीहरू यार?
Hello. यसको चाहिँ बढी एटिट्युड छ कि क्या हो? अस्तिदेखि हेरिरहेको छु क्या म।
यस्तो एटिट्युड होइन, सम्झिन्छ यसले, सम्झिन्छ। म सम्झाइदिन्छु। सम्झिन्छस् नि केटा?
सम्झिन्छ है, सम्झिन्छ
सम्झिन्छ,
सम्झिहालौँ है।
सम्झ्यो सम्झ्यो सम्झिसक्यो सम्झिसक्यो।
सम्झिन्छ सम्झ हुन्छ भनिसक्यो त, हुन्छ, मिल्छ मिल्छ, कुरो मिल्छ। छोडिदियो छोडिदियो।
होइन त यस्तो हुनु भएन नि, साथीभाइको भेट भएपछि अब
बसौँ न, बसौँ न, आउँ बसौँ न बसौँ न
बसौँ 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 यार,
हात सात त मिलाउनु पऱ्यो नि यार।
बसौँ बसौँ न बसौँ न बसौँ न
कस्तो यार,
एकछिन यो लास्टै घाम छ अनि रेस्ट गरिरहेको छ क्या यो।
बसौँ न बसौँ बसौँ, चाउचाउ खाउँ न।
के चाउचाउ खाइरह हो? ए ठिक छ नि हो।
काट ल
सम्झिन्छस् नि सेकेन्डमा।
नआत्तिकन न
एक्सन।
के गर्ने यार पिके, तैँ भन्नु त यार।
आलु म्याकरी के गर्ने के गर्ने ल
के छ के कलिया के छ जिरे
कहाँबाट आइपुग्यो यिनीहरू फेरि?
सन्चै हो?
एटिट्युड देखाउँछ त। के हो के हो?
यत्तेरी यो
मजा आएन नि त्यही हो।
ल
के गर्ने गर्ने यार, यस्तो घाँडो भयो, यस्तो घाँडो भयो जिन्दगीमा।
म मर्ने भयो।
ओ पिके के छ?
ओ त्यसरी त पुरै ओभरल्याप हुन्छ नि।
के छ?
ओभरल्याप भयो नि त ब्रो। तनाव लाग्दो यार, के गर्नु कता गर्नु, म त
म त लास्ट नै हानिदिउँ जस्तो रिस उठिसक्यो यार।
ढल्न आँटिसक्यो।
यो घाँडोलाई कसरी पन्छाउने भने?
तैँले भने घर लैजाने भनेर
घर नलगाउँ के यार, घर लग्यो भने फसिन्छ।
आलु जस्तो म्याकुरी घरि जङ्गलमा लगेर छोड्दाखेरि जङ्गलमा नछोडौँ घर लैजाउँ भन्दा घर आइडिया निकाल्ने उही फेरि फेर्दै बसिरहेछ। ल्याङ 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 म्याकुरी तनाव।
के गर्ने हो यार? म त
ओ पिके
कट यसमा होइन। सब्जी तिनवटा चाउचाउ दिनु त।
के तिनवटा भने दुईवटा माग्न लास्टले चौचौ खान्छ।
लास्ट भनेको लास्ट भनेको म्याकुरी सुधर मजाले थपेर उल्टा फसिने फसाउँछ यार केटाहरू यार, देख तनाव लाग्छ यार। ल्याङ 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 ल्याङ। ल चाउचाउ आएपछिको बिरयानी अड्डालाई फोन गर न। तनाव लागिसक्यो यार मलाई चाहिँ यार, कहाँ बोकेर हिँड्न कसै वाक्क दिक्क लफडै लफडा यार। के तनावमा फस्यो फस्यो यार म्याकुरी, हेर्न मुस्काइरहेछ।
के गर्ने त भन्न अब, यो तनावलाई चाहिँ कसरी पन्छाउने?
घर लाने भने नि तैँले अघि भर्खरै
ए त्यति घर नलगाउँ के यार, फसिन्छ।
के गर्नु त? आलु जस्तो तनाव यार। उफ, यताबाट आउँछ नम्बर।
के दुईवटा भने लास्टले चौ,
म उठाउँछु ल। ल तिनवटा चाउचाउ दिनु त।
ए तेरि के तिनवटा भने लास्टले चौचौ खान्छ, दुईवटा माग्न।
लास्ट थाहा पाउँदैन मान्छेले। लास्ट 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 भनेको ड्यामके ड्याम हानिदिन्छ म्याकुरी। उल्टा फसिला लागेछ, ल्याङ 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 गरेछ गरेछ म्याकुरी। ल
ओइ यहाँ पसल रहेछ यार,
भोक लाग्यो यार। ल लिन्छु, हिँड त हिँड त हिँड त। आमा म्याकुरी तनाव। रोक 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 त।
पक्कै
ए ल ओके।
यसलाई सम्हाल त।
आमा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 कुरी ढाडिएर यस्तो भएको कि किन? अफ हत्तेरिका यार, दिमाग खराब म्याकुरी।
साउजी तिनवटा चाउचाउ दिनु त।
के तिनवटा भने दुईटा माग्न लास्टले चौचौ खान्छ।
लास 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 भन्छ म्याक्री मान्छेले त ल्याउनु हुँदैन कस्तो मान्छे। दुईवटा चाउचाउ दिनु त। हजुर के भयो, के भन्नुभयो? अँ ल्याउनु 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 न, त्यही साँच्ची भने ल। तनाव यार, उफ मरिने भयो यार, यसलाई कहाँसम्म बोक्नु यार, कसरी म त पागल हुने भयो यार। हट तेरिका, उफ काट।
भयो
अँ जाउँ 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 ल। उठा उठा लैजा।
तै उठा बोला मान्छे यहाँ थाकिसक्यो, अब उठा।
म्याकुरी स्याल र गिद्धले खाइ नसक्ने ज्यान उसको छ, उठाउनु पर्ने चाहिँ उठाउनु भनेको थपकै घरमा लगिदिनु भनेर तेरो आइडिया होइन।
ओइ घरमा नलगाउँ यार यसलाई।
घरि म्याकुरी जङ्गलमा छोड्दा रिसाउने उही, अहिले यहाँ अगाडि आएर लडो, त्यस पछाडि लैजाउँ भन्दाखेरि न्यु खोज्ने पनि कति साह्रो के भएको, के भरिएको छ तेरो दिमागमा?
ओइ फसिन्छ मुला यसलाई घरमा लग्यो भने कसम फसिन्छ मुला, जङ्गलमै छोडिदिउ।
अघि जङ्गलमा छोड्दाखेरि रिसाउने तैँ होइन, मलाई भन्ने तैँ होइन।
ए तेरी यहाँ ल्याङ ल्याङ गरेर बस्ने समय नै छैन के।
म्याकुरी उठा, समय छैन त, उठा नि त। म्याकुरी मर्दा पनि सुख नदिने भयो यार। ओइ ओइ उठ, बस बस बस, पहिला पहिला राखौँ न यसलाई, पहिला राखौँ।
ओइ पक्कै
डिक्कीमा हाल्न पाए पनि त हुन्थ्यो नि त।
ए
म्याकुरी बस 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 बस।
ओइ समातै।
ल ल ल म समात्छु, अडिएर बस्न। ए लास हो यार। ल हिँड त बिस्तारै हिँड है, हिँड है, लास मर्छ है, एक्सिडेन्ट भयो भने लास मर्छ है।
रोलिङ। भइलो हुँदैन
ए तेरिका यो बोइल्ड मासु खान्छ त स्याल गिद्धले।
कसरी बोइल्ड भयो म्याकुरी?
ए तेरिका अनि यो चाहिँ फ्राई भएको छ, पानीमा डुबेको छ, पुरै भएको छ नि यार यो।
ल कसरी बोइल्ड भयो?
रोलिङ।
ए तेरिका यस्तो तातो गर्मीमा फ्राई, त्यसपछि गएर स्विमिङ पुलमा डाइभ, अनि पानी मर्ने गरी निल्या छ यसले, ढाडिया छ, अनि बोइल्ड सोइल्ड हुँदैन त यार।
त्यत्रो एटिट्युड छ है स्याल र गिद्धको पनि म्याकुरी। अब के गर्ने त यसलाई?
अब के गर्ने नि, अन्तिम उपाय भनेको हेर पिके यसको बाउआमालाई लगेर जिम्मा लगाइदिउँ।
तर अन्तिममा जसरी पनि देशकै लागि चाहिँ काम लाग्ने भयो क्या। किन भन्दा अब त्यो यसलाई जलाउँदाखेरि लास जलाउने मान्छेले काम पाउने भयो, दाउरा बेच्ने मान्छेको लागि इन्कम हुने भयो होइन, त्यो गएर त अर्थतन्त्रमै जोडिने हो नि त कुरो त।
किन गऱ्यो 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 केटोले गऱ्यो।
उठा उठा त, उठा त, उठा त।
उताबाट कसरी कि के भनेको छ नि यसलाई। रोलिङ
उसिनेको उसिनेको बोइल्ड बोइल्ड
रोलिङ
म्याकुरी स्याल र गिद्धलाई काम लाग्छ भनेको त्यो पनि लागेन यार।
ए मुला स्याल र गिद्धले उसिनेको बोइल्ड भएको मासु खान्छ त।
अब के गर्ने त, अब के गर्ने त म्याकुरी, अब के चाहिँ गर्ने त अब?
यति अब कसरी भन्नुपर्छ,
रोलिङ।
पोजिसन यस्तै थियो। ल म्याकुरी स्याल र गिद्धलाई काम लाग्छ होला भनेको त्यो पनि लागेन यार।
रोलिङ गो।
पाकेको खाना चाहिँ स्याल र गिद्धले खान्छ त।
कस्तो चाहिँ खान्छ त?
ए मुला यो चाहिँ पानीमा ढाडिएर त्यस्तो गर्मीमा पौडी खेलेर आएको, फ्राई पनि भएको छ, ढाडिया पनि छ, कहाँ खान्छ त स्याल र गिद्धले यार।
अब के गर्ने त म्याकुरी?
अब लिएर हिँड्ने नि, यसको बाबुआमालाई जिम्मा लगाइदिने।
छोड्छु ए बाबा मलाई जिम्मा लगाइदियो नि। ठिकै हो, देशको लागि चाहिँ काम लाग्ने भयो। किन भन्न,
किन
त्यो लास जलाउँदाखेरि त्यो जलाउने मान्छेहरूले काम पाउने भयो, दाउरा बेच्ने मान्छेहरूले काम पाउने भयो होइन, आम्दानीको स्रोत हुने भयो, देशकै अर्थतन्त्रमा वृद्धि हुन्छ नि त, त्यसले देशलाई नै काम लाग्छ यो। उठा त म्याकुरी, एउटा गिद्धलाई पनि काम लागेन होइन।
Ready rolling rolling action.
Okay
गर्नु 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 गर्नु
भाइ रियाक्सन राम्रो देऊ, अँ एक्सप्रेसन।
आफ्नै तालमै सुरुमा रोलिङ आउनु ल देख्यो
म्याथ
ल ओके
ल
रोलिङ।
एक्सन हो,
आउने
तेरि एक्सन भन न भाइ, अब नचाहिने बेलामा चाहिँ भन्छन् केटाहरू।
Ready rolling action. Rolling.
Action.
ए स्कुटर अलिकति यता ल्याउँ। घाँडो पन्छाइयो होइन म्याकुरी?
यत्रा घाँडो मुला तैँले लास्टै नचाहिने काम गरिस् यार आज।
आलु नचाहिने म्याकुरी, लास लगेर बोकेर हिँड्नु म्याकुरी बाटो बाटोमा।
कस्तो यार, जे भयो भने साथी हो नि, जङ्गलमा छोडेर आउने यार, त्यसको बाउ आमालाई आइया आइया मलाई पनि मार्छस् कि क्या हो?
मैले मात्रै छोडेँ म्याकुरी, मलाई मात्रै दोष नदे भन्दैछु है म म्याकुरी। म्याकुरी ओइ ओइ, यसले त मर्दा पनि नछोड्ने भयो यार।
साथी भनेको त यस्तो यार, लास्टले शुद्ध साथ छोडेको छैन मुला।
ए भगवान म्याकुरी, के गर्ने, फेरि बोकेर हिँड्नु पर्ने भयो यार यसलाई।
बोक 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 बोक
बोक बोक बोक बोक म्याकुरी, बोक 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 बोक। कटिङ त।
नानी तपाईँ त यार दाइ कसम विराज भट्टै हो कि?
बिस्तारै बिस्तारै बिस्तारै, राख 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 राख,
टाउको फुट्ला, अब फुट्यो नि के गर्नु, मरिसक्यो मान्छे।
मिलाएर राखौँ न। ठिक छ ठिक छ ठिक छ ठिक छ।
ओइ मलाई त यार कस्तो माया लाग्यो यार यो देखेर, यसलाई जङ्गलमा छोडेर जाने भने
हजुर, जङ्गलमा छोडेर जाने भने भन्छ, लैजानु त, घर लैजानु त, यहीसँग सुत्न त ल सुत्छस् त म्याकुरी। गेडा गेडा आलु आलु कुरा गर्छ यार, हावा यार।
के? ओइ हामीसँग आएको भनेर यसको बाउ आमालाई थाहा छ कि छैन यार?
यो कतिजनासँग हिँड्छ? 30 दिनमा 25 दिन त यो केटीसँगै हिँड्छ। फस्यो भनेदेखि छोड्दै यो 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 गरौँ
ओइ सिधा सिधा यसको बाउ आमालाई भनिदिने हो क्या हो यार, यसरी त ज्यान मारेर केसमा चाहिँ परिन्छ।
भनिदियो भने चाहिँ परिन्छ म्याकुरी ज्यान मारेर केसमा।
के तेरी ओइ सुन, साथी साथी भए पनि लास हो, मलाई अहिले हातमा आउँदै तर्साउनु बेर्छ नि।
छोड्दै छोड्दै यसलाई यहीँ छोडिदिनु जाने।
उयो यसको जुत्ता चाहिँ उल्टो छ जस्तो छ यार,
यही कारणले गर्दा हाम्रो तर्साउनु सक्छ। जुत्ता चाहिँ मिला त, मिला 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 त। अन्तिममा राम्रो काम गरेर
त्यो गर्ने
त मरिदेऊ न होइन। राम नाम सत्य हो, राम नाम सत्य हो, राम नाम सत्य हो, राम नाम सत्य हो। छोडिदिए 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 छोडिदिए, भयो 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 भयो। न के अरे फिङ्गर प्रिन्टबाट पक्रेर नि फेरि त हात त्यता उता गर्दैछ। जेरी भाइ अलिकति ढल्केर तल झरेको जस्तो गर त। काट काट
के नि कुनै रोलिङ
कुन एक्सन। यतै राखौँ यतै राखौँ यतै राखौँ।
कहाँ?
ओ ए छोड्दै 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 बिस्तारै बिस्तारै। यहाँ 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 के गर्दा म्याकुरी नहुने, बस्न त एकछिन।
ओइ यसलाई यहीँ छोड्ने र भने क्या यार,
अन्तिम हजुर के गर्नु भनेको, कति एउटै प्रश्न सोधिरहन्छ म्याकुरी यार।
कस्तो माया लाग्यो यार,
माया त छ नि साथीको, अन्तिम संस्कार चाहिँ गरिदिनुपर्छ कि क्या हो? एउटा मरेर गए नि नतोडिने बन्धन माया हो। ठिक छ, के गरेर त त्यसले? ठिकै छ, छोडिदिउँ छोडिदिउँ, अब छोडिदिउँ। जुत्ता चाहिँ उल्टो लगाएको रहेछ कि जाँदा जाने बेलामा पुण्यको एउटा सानो सानो काम चाहिँ गरिदिउँ नि त। के अरे बर्बाद छ यार, तनाव। यता लगाइदिए त यहाँ म यसलाई पकाएँ। यसको बाबुआमालाई हामीसँग गएको भन्ने कुरो यसको बाबुआमालाई थाहा छ कि छैन होइन?
थाहा छैन यसले जहिले ढाँटेर आउँछ होइन भने।
थाहा छैन। त्यही त हामी फसिन्छ कि भन्ने चाहिँ एकदम डर लागिरहेछ। तर हामीले मारे हत्यारा हो त म्याकुरी हामी।
कति यो जङ्गलमा कराएर बसेर भने साथी भयो भने लास पो हो त मुला, अहिले हातमा उठ्यो भने भाग।
बोक त बोक त म्याकुरी, बोक त, पकाए पकाए
ए म्याचा पोखरी लाइफ गार्ड बन्न गएको थियो मुला, आफ्नै लाइफ चेट बना।
पकाए, बिस्तारै बिस्तारै अडिएर बसे लास्ट।
ओए खेलै
ल पकाए, चढायो यार, चढाउनु चाहिँ म्याकुरी। तेरो राम्रो पेसा त लास बोक्ने रहेछ नि कलुवा।
थियो थिएन।
कस्तो जङ्गलमा लगेर छोडिदिउँ
के भने तैँले, के भने मुला? हँ जङ्गलमा छोड्दाखेरि यार साथीलाई जङ्गलमा छोडेर जाने पाप लाग्दैन?
गेडा पाप म्याकुरी।
बसेर मर्दा पनि सुख दिँदैन, कस्तो खालको रे। अब हेर त मर्या हो होइन, जलाए पनि त्यही हो, गाडे पनि त्यही हो, फाले पनि त्यही हो, यसलाई के मतलब? देशको लागि बाँच्थ्यो भने त आखिर देशको लागि त यस्तै उस्तै भयो, स्याल गिद्धको लागि चाहिँ बाँच्ने भयो। उठा त, लिएर जाउँ त।
त्यही गर्ने भने ए तेरी।
अनि के गर्ने त अब, फसिने भयो यार। कम्पोजिट जाउँ
ल होइन अहिले गरेको छैन भाइ पापको कुरामा।
ल, त्यसपछि उठाउँ ल।
ए मलाई जङ्गलमा छोड्दाखेरि पाप लाग्दैन?
भुत्रो पाप लाग्छ म्याकुरी, लासै त हो। अब जङ्गलमा छोडे पनि जलाए पनि सिधा बस्ने हे, मर्दा पनि सुख दिँदैन यार।
ए तेरी
यसो गरौँ, यसलाई डाँडामा लैजाउँ, छोडिदिउँ।
त्यही गर्ने त।
कस्तो के चाहिँ गर्ने त अब भन त? म्याकुरी देशको लागि बाँच्छु, देशको लागि बाँच्छु भन्थ्यो यसले होइन, देशको लागि चाहिँ यस्तै उस्तै भयो। यो जङ्गलको गिद्ध चितुवाहरूको लागि चाहिँ बाँच्ने भयो। ठिकै छ, बोक त, लगाउँ त यसलाई। ल सानो सर, यसको कटिङ यतापट्टि हानिदिउँ। मर्नु पऱ्यो क्या यसलाई
ए राम्रोसँग समात्न यसलाई।
कस्तो अब
ए तेरी के गर्ने के गर्ने भन्, के गर्ने
लफडा लफडा के गर्ने? पक एकछिन पक, रोक रोक त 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 रोक त। यसो गरौँ यसलाई होइन, लड्छ है यो फेरि। मर्दा नि सुख नदिने भयो यार यसले यार। तँलाई म मर्दा छोड्दिनँ भनेर एकचोटि यसले डायलग हानेको थियो, रियल लाइफमा पुरा गरेँ यार। के अरे बाँदर बाटो भयो भने धरान चढ्छ, जिरे बाटो भयो भने स्विमिङ पुल छिर्छ। यो नयाँ उखान।
के गर्ला तैँले?
यसलाई बोकेर हिँड्नु त म्याकुरी, फसिँदैन।
अनि के गर्ने त?
यसलाई उयो माथितिर लगेर जङ्गलमा छोडिदिउँ न यसलाई।
थत् मुला पाप लाग्दैन?
भुत्रो पाप मरे यसलाई जल जे गरे पनि त एउटै त हो नि कुरा यार, जलाए पनि एउटै लासै त हो।
ल
सिधा बस्ने ए, मर्दा सुख दिँदैन यार। यसो गरौँ न यसलाई बरु होइन, यो देशको लागि गर्छु, एकछिन पक्नु, देशको लागि गर्छु, देशको लागि गर्छु भन्थ्यो। सरी, यताबाट सानो सर कटिङमा।
रोलिङ।
ए घडी ल्याएछ, औँठी ल्याएछ, बसायो, दारू खुवायो। के हो तनाव, के गर्ने ला ओहो, यहाँबाट कि सानो
एक्सन।
के भन्छ यार,
त्यही भने
भने सुन्दैन मान्छे, भने सुन्दैन,
कस्तो भइरहेछ म्याकुरी। म घडी घडी राखेर भए पनि म कस्ट्युम किन्छु क्या अब चाहिँ, घडी गिर्बी राख्छु म म्याकुरी।
पख तँलाई दाइ हेरेर
एक्सन।
एक्सन। तिमी जा जा जा।
के भन्छ म्याकुरी?
त्यही
कस्टुम सस्टुम पौडी खेल्नु पर्ने, पौडी खेल्नु पर्ने।
ए बहिरे
तँलाई पख हो,
म यो घडी गिर्बी राखेर भए पनि स्विमिङ कस्ट्युम लिन्छु क्या अब।
लिएर आउँछु पख।
हिलोको आलमा खेल्नेहरू समुद्रको छालमा।
आमामामा।
यसले त हान्नु त ला।
ए ए ए ए ए ए ए ए ल ए
के
यो पानी धमेलो हुँदैन। ए कालो मान्छे पसेपछि पानी के हुन्छ? हिलोको आल हुन्छ, यो समुद्रको छाल हो। जा नुहाएर आइज, नुहाएर आइज, जा जा।
तेरी यसलाई कसले लाइफ गार्ड बनायो फेरि?
यहाँ रुल राम्रो छैन यहाँ, थाहा छैन?
अहिले फेरि
जा जा जा, नुहाएर आइज, नुहाएर मात्र खेल्नु पाउँछ। के सम्झिन्छ केटाहरू यार?
एक्सन।
भक भक, पाउँदैन भनेर थाहा छैन, पाउँदैन थाहा छैन, रुल्स एन्ड रेगुलेसन हुने। भक जा, नुहाएर आइज, नुहाएर आइज। केटाहरू के सम्झिन्छ यो? आल सम्झिन्छ क्या हो? समुद्रको छाल हो यो।
रोलिङ।
के अब फेरि नरादेखि
यो नुहाएकै भएन यार, यो कालो हुन्छ भनेर सुन्दैन सकेदेखि राम्रोसँग नुहाएर आइज भनिरहेको छु यार। फर्स्ट साउले देख्यो भने त मलाई टेन्सन हुँदैन, सेकेन्ड साउले भएन भनेपछि सक्यो त। जा फेरि नुहाएर आइज, नुहाएर आइज, भएकै छैन यार। जा।
अनि यसले साँच्ची न्यु खोजे है क्या हो?
रले आउने।
ए तेरिका नबोलाउ न त्यहाँ, यहाँ टेक भइरह।
रले।
एक्सन। अब चाहिँ भयो माछा पोखरीमा गएर होइन।
ए भएको छैन यार, यो के नुहाएको यार, यो फेरि यार
ओ तैँले मलाई साँच्चीकै न्यु खोजे हो?
कहाँ न्यु खोज्नु?
कुन चाहिँ स्विमिङ पुलमा दुई दुईचोटि नुहाउन लाउँछ भन् त?
फेरि एकचोटि आउँछ, म त सुनेछु क्या।
रले आउने।
अब चाहिँ माछा पोखरीमा होइन।
ए यो भएको छैन कि, अलि राम्रोसँग नुहाएर आइज न, पानी कालो हुन्छ भने यार।
तैँले मलाई साँच्चीकै न्यु खोजे हो? न्यु खोजे हो मुला?
यहाँ तेरिका साउले देख्यो भने मार्छ भने।
कुन चाहिँ स्विमिङ पुलमा दुई दुईचोटि नुहाउन लाउँछ भन् त? भयो भइसक्यो।
ए ए ए ए न न यार, न न भने के हात तेरिका फेरि नुहाएर आइज। ए फुक्का जाठा, यो कालो भैँसी छिरेर अब यो आलै बनाउने भयो यार। फेवा ताल सोचेको थिएँ। फुक्क।
ल आउने।
रेडी?
रले।
ए रोक रोक, जा तिमीहरू जा, काम छैन तिमीहरूको, जा।
ओइ किन के भयो किन
यो कहाँबाट ल्याइस्, कहाँबाट ल्याइस् यो?
किनेर ल्याएको म्याकुरी घर सुने पो भन्ने यसलाई म्याकुरी के भन्ने यार।
अरू केही होइन हेर केटा हो, तिमीहरूको मलाई बानी थाहा छ। हेर तिमीहरूले यो काहीँ न काहीँबाट ल्याएको हुनसक्छ। मेरो यहाँबाट जागिर गयो भने मलाई टेन्सन हुन्छ, किनभने मेरो यहाँबाट अर्को पनि ठाउँमा छ। त्यही भएर जा जा,
पड्काइदिएँ यसलाई म। ए तेरिका म्याकुरी ल ल्याङ ल्याङ नगर्न।
म सुन्दै सुन्दिनँ, तिमीहरूलाई थाहा छ त म सुन्दिनँ, जेसुकै भन्। तिमीहरूको यो पसिना छ नि, यो पसिनाले दिँदैन। एक त यो तिमीहरूले कहाँबाट ल्यायो हो यो? जा जा गइहाल,
ए ल्याङ कुरी सानो यो फ्रेम आउँदा
जा भने।
रले।
एक्सन।
मेरो यहाँबाट जागिर चिप्लिन सक्छ, किनभने म योभन्दा उता पनि पुग्न सक्छु। जा जा,
कस्तो जा हो
तिमीहरूले भने म केही सुन्दिनँ। जा जा, हेत्तेरिका, जा।
क्या न्यु खोज्छ यार यो?
Excuse me.
ए जा।
Hello.
हजुर, यस प्लिज,
ओके कट। सनम सर यतिकोमा आउँदा ल
यस प्लिज,
ए म त सुन्नु न भन्न लाग्थेँ।
सुन्नु न हो।
रले।
एक्सन।
जा,
सुन्नु न।
यस प्लिज।
फेरि सुन्नु न भन्दै न।
ठ्याक्कै मैले यस्तो भने तिमीले यस्तो त गर होइन।
रले।
Action.
Excuse me.
Yes please.
सुन्नु न।
थुन्नु न, के थुन्नु हो यिनीहरूलाई यार? यिनीहरू बढी ल्याङल्याङ गऱ्यो भने चाहिँ यिनीहरूलाई म थुनिदिन्छु, लु अहिले थुनिदिन्छु।
ओके यति भएन। I need a
रले।
I need a swimming instructor.
हो ठिक भन्यौ तिमीले, यिनीहरूले बढी ल्याङल्याङ गऱ्यो भने म यिनीहरूलाई इन्सपेक्टर ल्याएर थुनाउँछु। लु
लिइरहेको थियो होइन।
रले।
कुन हो लुक्स हो?
यहाँ यहाँ
ल ल
रले।
एक्सन।
पौडी सिकाउने क्या?
हो, म यिनीहरूलाई झिकाएर भए पनि यिनीहरूलाई म थुनाउँछु।
सिकाउने इन्सपेक्टर सिकाउने, इन्सपेक्टर झिकाउने।
ल ल ल,
रले।
एक्सन।
पौडी सिकाउने।
झिकाउने हो यिनीहरूलाई त म झिकाएर भए पनि यिनीहरूलाई मैले थुनाउँछु। तपाईँ ढुक्क बस्नु न।
अब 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 इसाराले सिकाउने क्या भने ल
रोलिङ।
सिकाउने क्या?
ए पौडी सिकाउने भने ल आउनुहोस्, म सिकाउँछु तपाईँलाई।
यस्तै हो, यो यस्तै हो।
यताबाट जाउँ त।
रले।
कट। उताबाट
घुमाएर लानु?
होइन होइन उताबाट छिराउनु न।
ए यहीँबाट सिकाउने होइन है?
रोलिङ।
सिकाउने क्या?
ए पौडी सिकाउने पो भने। ल ल हुन्छ, ल आउनुहोस्, म सिकाउँछु तपाईँलाई। अब यहाँबाट अलिकति मिल्दैन होइन, अलिकति यहाँबाट बिस्तारै छिर्नुहोस् है।
ए के अरे?
ल यहाँबाट, ल ल ल बिस्तारै होइन, म छु त, म छु त तपाईँसँग, तपाईँ नडराउनुहोस् न है।
ला डर लाग्छ नि त।
है ल बिस्तारै। यहाँबाट अब यसरी तान्ने, यसरी यसरी तान्ने है, यसरी।
डर लाग्छ, डर लाग्छ के? डर लाग्छ
डर लाग्ने होइन क्या, खेल्नुहोस् क्या, म छु त तपाईँको।
मलाई, डर लाग्छ।
यसरी यसो हुन्छ नि, यो हुन्छ नि, यो यसरी यसरी,
ओइ भित्रै छिर्ने हौ मुला बाउला।
रोलिङ।
यसरी क्या हेर्नु है, यस्तो गर्ने, चट्ट लाएर यसो यसो।
म सक्दिनँ क्या, तपाईँ यहीँ आएर सिकाइदिनु न भित्रै।
ए म त्यही आउनु,
अँ आउनु न।
अब यता हेर्नु, यो भयो नि छोटो यसो पहिला यो अलिकति बेन्ड है, यसो यसो ल आउनुहोस् आउनुहोस् त, ल यसो यसो हुन्छ नि, यो हुन्छ नि यो ठ्याक्क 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 आउनुहोस् आउनुहोस् आउनुहोस्।
स्विमिङ सिकाउने कोही हुनुहुन्छ? स्विमिङ सिकाउने कोही हुनुहुन्छ?
एक्सन।
तपाईँलाई स्विमिङ पौडी खेल्न सिक्नु पऱ्यो होइन? ए तपाईँले सही मान्छेलाई रोज्नु भएको छ। हेर्नुहोस्, नेपालमा जो जो केटीले गोल्ड मेडलिस्ट पाएको छ नि सबलाई मैले सिकाएको हो। ल आउनुहोस्, तपाईँ पनि सही ठाउँमा आउनुभयो। तपाईँलाई फेरि यहाँ डुब्छु सुक्छु भन्ने डराउनै पर्दैन। म छु, ल आउनु, म बचाइहाल्छु नि तपाईँलाई। ल आउनुहोस्, छिर्नु बिस्तारै बिस्तारै छिर्नु बिस्तारै।
ओइ त्यो त्यो हेर्न त्यहाँ बाहिरको त कति मजा छ है त्यसको जिन्दगी।
खै यार,
आमामा एकातिरबाट फर्सो अर्कोतिरबाट उक्स्यो, हेर त लाइफ त्यसको।
उइ त्यसले हेर हेर त्यहाँ आमामा।
कहाँ समातेको
सुन्न, मलाई त यार एउटा कुरा चाहिँ अचम्म लागिरहेको छ यार।
के चाहिँ हो?
केटी पाउनलाई कि त पानीपुरी बेच्नुपर्छ जस्तो छ, कि त स्विमिङ सिकाउने गुरु हुनुपर्छ जस्तो छ।
आमा मजा हालेको त्यसले, बाबा बाबा।
हेर त,
ओहो, अब उता देखो केटी देखो।
तिम्रो ब्यागमा राख्नु नि भित्र गर्दा।
म छु, म
यो छ नि स्विमिङ गर्दा सबभन्दा पहिलो प्राथमिकता यो दह्रो मुटु, मुटु है, फेरि मुटु दह्रो हुनुपर्छ। यसो यो छ नि यो भनेको नागिन स्टाइल, यसो गरेर यसो छिर्नु पर्यो है।
ओइ त्यसरी होइन हौ, कम्मरमा समातेर क्या।
यहाँ सुन है, यता छेउछेउमा कालो भैँसी अर्नाहरू देखिन सक्छ, यो अलिक पानी फोहोर छ है।
ओइ जलगैँडा, तैँले स्विमिङ
यो जहिले पनि हात हुन्छ नि यस्तो गर्ने है, अनि यसो बिस्तारै जाने। यहाँ सिकाउँदैछु त।
ओइ जलगैँडा, तैँले स्विमिङ खेल्न चाहिँ कहिले सिकिस्? ओइ आफैलाई आउँदैन यसलाई।
यो अलिकति यो कालो भैँसीहरू यो आलमा खेल्न आएदेखि यस्तै गर्छन् क्या यो है, यो केटी देख्नै हुँदैन क्या कालो यो भैँसीहरू है। यसो गर्ने है, अनि यस्तो गरिसकेपछि यहाँ पछाडि आउनुहोस् त, अब यहाँनिर चढ्नुहोस्, यहाँ यहाँ है, यसो त्यो हल्का पानी मुखमा परेको थियो त्यो भएर। अब यसो ल चाल्नुहोस् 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 चाल्नुहोस्। यस, भेरी गुड, नाइस। पहिले सिक्नु भएको थियो क्या हो?
भयो भयो, हिर्काइदेऊ ल।
ऊ आउँछ, ऊ आएर
ल एक्सन।
सुन, स्विमिङ भन्ने चिज नि कहिले पनि पानीमाथि बसेर गर्ने होइन, पानी मुनिबाट टक्क यसो यसो गर्ने। डुब्छौ फेरि, समाउ यहाँ, हात समाउ, हात समाउ, डुबिन्छ। स्विमिङ भन्ने चिज कहिले।
दाइलाई बोल्नु भएन उता भाइ छ।
ओए फेरि एक लिउँ न, के गरी पठायो?
यो कहाँबाट?
ओके
एक्सन।
यहाँ समाउ, डुब्छ फेरि डुब्छ, एकदम गहिरो छ, यतिमा पनि मान्छे डुब्छ। स्विमिङ भन्ने चिज नि कहिले पनि पानी माथिबाट गर्नु हुँदैन, पानी मुनिबाट गर्नुपर्छ। टक्क मुनि जाने, सट्ट हात हल्लाउने, यसो हात हल्लाउने, यसरी यसो यसो गर्ने, खुट्टा पनि यसो यसो हल्लाउने, एकदम सजिलो छ, टेन्सन नलिनु। तिमीलाई 5 दिनमा म स्विमिङ पर्फेक्ट बनाइदिन्छु। यस्तो दामी
यहाँको इन्स्ट्रक्टर म यहाँको स्विमिङको मैले सिकाउँछु। त किन यहाँ बढी? यहाँ सुन, यहाँ सुन, स्विमिङ खेल्नु भनेको यसरी है, त्यस्तोले सिकाएर हुन्छ, त्यस्तोको कुरा सुन्छौ तिमी। म हो यहाँको, बुझ्यौ? सेकेन्ड सर है, यहाँ अरू कसैको विश्वास गर्ने होइन।
त्यसलाई आउँदैन,
हामी के हो?
उतापट्टिबाट
है यसरी है। काम छैन यार है, त्यस्तो छ सिक्ने म हो यहाँको।
तपाईँ त कता कता जानुहुन्छ अनि?
यो 5, यो 8। ओइ म चाहिँ यता। ल यसरी है, है
स्विमिङ भन्ने चिज कहिले पनि बिस्तारै हान्नु हुँदैन क्या, भट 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 गरेर हान्नुपर्छ हो, बुझ्नुभयो नि?
यसरी है, बुझ्यौ?
Oh, baby, can I help you? Come on.
यसलाई 6, यो 8। यतै राख्छु। ओइ, तँ त्यतै जा। खासमा यस्तो कस्तो भयो नि? ल भयो नि है, यसो चिप्लेको क्या यता है। ल कहाँ यहाँ सुत्नु भनेर?
एक्सन।
यहाँ सुन, स्विमिङ खेलेर आइयो है, कस्तो ठिक छ नि सिकाएको मैले?
ठिकै छ।
अब यो चाहिँ हाम्रो ठाउँ भनेको यो सनबाथ गर्ने ठाउँ है। यहाँ चाहिँ फ्ल्याट, त्यो जुन भ्याकुतापाहरू हुन्छ नि, फ्ल्याटै सुत्छ नि, यो चाहिँ सनबाथ गर्ने ठाउँ। यसो गर्ने यसो गर्ने है। ल सुत सुत त,
कहाँ यहाँ सुत्नु हौ?
सुत न भने हत्तेरिका, सुत। यो सनबाथ भन्छ क्या यसलाई है। तातो भयो नि है, खुट्टा अलिकति माथि यसो गर है। ल सनबाथ।
कट। ल सिरे भाइ।
Control cameraman sir, control.
ल हात हल्लाउनुहोस्, हात अलि अलि मिलेन मिलेन, हात हल्लाउनुहोस् राम्रोसँग राम्रोसँग, खुट्टा खुट्टा, हो हो हो, यस्तै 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 यस्तै, ओहो कस्तो राम्रो गर्दै हुनुहुन्छ। ए म गर्ने यो त कति सजिलो छ, ल पक्नुहोस्। ए तपाईँ पनि केही गर्नै पर्दैन, सिधै यहाँ उभिने, टक्क हात यस्तो राख्ने, यहाँबाट सिधै। ल ल हात हल्लाउनु, हात खुट्टा खुट्टा, ओ ओ ओ ओ ओ ओ ओ ओ, अलि मजाले अलि मजाले, ओ ओ हो ओ। सबैहरूलाई सुरुमा सबैलाई गाह्रै लाग्छ, पछि सजिलो लाग्छ।
ए दाइ, कति भयो? म त सक्दिनँ, तपाईँले गरेर देखाउनु त।
ए किन रिसाउनु भयो? दाइ नभन्नुहोस्, गुरुलाई दाइ भन्नु हुँदैन। ल यहाँ हेर्नुहोस्, केही गाह्रो छँदै छैन के। सुरुमा यहाँबाट निस्केर उभिने, हेर्नुहोस्, उभिएपछि हात यस्तो राख्नु पर्यो, यस्तो सिधा हात यस्तो राखेपछि सिधै
एक्सन।
यहाँबाट
तलै छिर्यो,
तलै छिर न, क्यु देऊ न, फेरि उठेर क्यु देऊ।
उठ्ने।
सुन्नु परेन देवानी मित्र।
माथि आऊ, माथि आऊ, माथि आएर क्यु देऊ। बल्ल बल्ल तल छिर क्या, क्यु यता अलिक बिचबाट।
रेडी है त, रोलिङ।
एक्सन।
एक्सन।
मैले दाइ भनेको त्यस्तो भएको
कट। ल भयो, उसको रियाक्सन।
रोलिङ।
खेल्नु त राम्रै खेल्दो रहेछ, गुरु त हो।
ए के गरेको?
ए मैले बुझिनँ त।
रोलिङ।
खेल्नु त कडै खेल्दो रहेछ गुरुले।
ए त निस्के, त्यो टाइममा भयो। ए ए जिरे सुन्दैन यार, टाइममा भइसक्यो भने
जाऊ
ओइ
निस्कि त।
निस्कि त, डबल पैसा जोड्छ।
होइन, कुन स्टाइलको स्विमिङ गरिरहेको छ यसले?
ए
ओइ निस्किँदा
ओइ
निस्किँदै निस्किँदैन यार अघिदेखि यार,
निस्किँदा त निकाल त त्यसलाई, निकाल त। आउडे यार।
के भयो भने अघि टाइममा भइसक्यो।
एक्सन।
ओइ निस्कि भने टाइममा भइसक्यो। ए छिटो निस्कि, यसलाई मेरो जबै खाने भयो यार, निस्कि।
ए चुप लाग, ओइ निस्कि त, ओइ घर जाउँ, ए ढिलो भयो यार।
ए डबल पैसा जोड्छौ,
अनि के स्टाइलको स्विमिङ गरिरहेको छ यसले यो?
निस्कि त।
ओइ निस्कि।
जा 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 जानु जानु, निकाल त्यसले, कस्तो नसुनेको पानी।
ओइ
काट। ल भयो।
टाइममा भयो निस्कि। यसलाई मेरो उडै लाने भयो यार, तेरि जबै खेर फाल्छ यसले।
कस्तो यार, कति कराएको क्या तँ चाहिँ, म निस्किँदैछ त, निकाल्दैछ त त्यसले। ओइ जिरे, अलिक छिटो छिटो हात चलाउन यार।
टाइममा भइसक्यो, छिटो आइज। ए तेरि यहाँ साउले गाली गर्दैन, निकाल। हट तेरि टाइममा भइसक्यो।
ए तेरि नगर्न, किचकिच नगर्न हौ मलाई।
तिमीहरू किचकिच नगर अघिदेखि। ए
ओइ ओइ यो त हल्लिँदै हल्लिँदैन त यार।
भएन भएन, यो बाहिरले बिगारिसक्यो यार। यहाँ
रोलिङ।
ए छिटो यार, यार यिनीहरू त यार
कति गराउँछ आखिर यार, ल्याङ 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 निस्किन्छ त यार।
ओइ ओइ यो त हल्लिँदै हल्लिँदैन त यार, यो त हल्लिएकै छैन त।
तैँले पनि ल्याङ हानिसक्यो यार।
के भयो?
के भएको यो?
खोइ
ल आमामामा, ओइ बहिनी,
के हो
ओए के भयो यसलाई? यसलाई के भयो?
ओइ ओइ बहिनी, तैँले के गरिस्?
मैले भिडियो हेर्छ क्या, हजुर त्यहाँ भिडियो बनाउँछ।
स्विमिङ सिकाउँदै थियो एउटा केटीलाई, आफै चट भयो कि क्या हो यार यो?
रोलिङ। एक्सन।
के भयो यसलाई? के भयो?
खै एउटा केटीलाई अघि स्विमिङ सिकाउँदै थियो, आफै चिप्ल्यो क्या हो यो त यार?
चिप्ला त होइन होला।
ओइ गइसक्यो यार, गयो यो।
गयो? अब के गर्ने?
ओइ त चुप लागे, त कसैले नभने के भन्थ्यो, आफ्नै साथी हो यार। उयो चाहिँ म्यानेज गरेर यहाँबाट चाहिँ हामी कल्टी हानौँ यार।
ल बस्नु त, उसको बाटो।
अझै नजिक लैजाऊ बाउ। रोलिङ।
के गर्ने यार? ओइ
अघि एउटा केटीलाई स्विमिङ सिकाउँदै थियो, यो आफै चिप्ल्यो क्या हो यार?
खोइ त हेर त,
ल मुला गयो, चलेकै छैन यार।
गयो क्या हो?
यसले फेरि भनिदिने हो कि? ओइ यो बिहोस भएछ, बिहोस बिहोस, हामी हस्पिटल लगेर आउँछ है।
ल
यार कल्टी हानौँ यार यहाँबाट यार।
ओके, यता एक्सन।
रोलिङ।
यो केही होइन होइन, मलाई थाहा छ क्या तिमीहरूको यो सबै नाटक हो, यो पैसा तिर्नुपर्छ भनेर। उठ उठ
त्यो नगर्न मान्छेको के
हुँदैन त यार। खै
ल ल, यसको हात।
बिहोस भएको नि त साथी।
रोलिङ।
अघि यार एउटा केटीलाई स्विमिङ सिकाउँदै थियो, आफै चिप्ल्यो क्या हो यो? होइन त्यो हातमा
उठाउने।
ल
रोलिङ।
ओके, मेरो रियाक्सन काटौँ त।
रोलिङ।
ल
रोलिङ। एक्सन।
अघि एउटा केटीलाई स्विमिङ सिकाउँछु भन्दै थियो, आफै चिप्ल्यो क्या हो?
गयो मुला, गयो गयो यो।
हे के भन्छ? तनाव हुन्छ त म्याकुरी,
तिमीहरू नाटक नगर नि त, पैसा तिर्नुपर्छ भनेर चाहिँ तिमीहरू यस्तो नाटक गर्दैछ।
ठ्याम दिन्छ म्याकुरी।
ओइ यहाँबाट कल्टी दिउँ, कल्टी।
मान्छे के भइसक्यो? कल्टी त्यो कम्पोजिट जाउँ त सनम सर उठाएर लगेको।
ओइ यो बिहोस भएछ क्या, बिहोस। हामी हस्पिटल लिएर जान्छौँ है।
ल निकाल
साला हल्ला नगर्ने फेरि धेरै, फेरि लाइफ गार्डको नोकरी जान्छ फेरि। साला बडो लाइफ गार्ड भइखाएको यहाँ मान्छे स्विमिङ पुलमा डुबेर बिहोस भयो।
काँधमा हाल्न।
ओइ पैसा तिरेर जा फेरि त्यहाँ, फेरि नाटक गर्छ बेसी।
के के तनाव, यहाँ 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 लडा, यहाँ लडा, यहाँ लडा। कसरी लानु यसलाई म्याकुरी?
कपडा लगा त, कपडा लगा त पहिला।
फस्यो कि क्या यार? त्यसले लाउँछ म्याकुरी। तेरो लुगा चाहिँ कहाँ छ?
मेरो लगाउँला नि हामी त, यसलाई त्यसको लगा नि पहिला।
मान्छेले थाहा पायो भने चाहिँ बर्बाद हुन्छ यार जिन्दगी यार। हामीले डुबाएर मारे जस्तो देखिने भयो नि त म्याकुरी।
ए अहिले यहाँ ल्याङ ल्याङ नभन्न, मार्या मर्या नभन्न भने बिहोस भयो भनिरहेको छु।
तनाव लाग्दो। लड त लड त लड त लड त लड लड त।
ए लडा
कस्तो चिसो हुँदो रहेछ है शरीर। आमा हेर त चिसो क्या पुरै। यो उता तान त। ल हुन्छ सनम सर।
Rolling.
एकचोटि फेरि लिउँ ल सनम सर।
Rolling.
Action.
Rolling. Action.
म्याकुरी तनाव यार कस्तो हेत्तेरिका। काट।
ल रोलिङ। एक्सन।
अन्तिमचोटि घर। म्याकुरी हेत्तेरिका।
एकचोटि लिउँ त भाइ। रोलिङ।
ल एक्सन।
त्यसरी हुँदैन, नियम भनेको नियम हो।
म बोले हो र यता बोले हो नि,
अब
ल म एक्सन।
रोलिङ।
त्यसरी सरी, त्यसरी हुँदैन, नियम भनेको नियम हो। अब चिट काट्नुपर्छ। खोइ लाइसेन्स बिल, लाइसेन्स बिल निकाल।
के गर्छ किस्ता किस्तामा डायलग बोलेर यार।
म आएको छु।
एक्सन।
नियम भनेको नियम हो। अब कता यता यता लुक।
यहाँ सबैलाई हेर न।
ए ल,
ल एक्सन।
रोलिङ।
नियम भनेको नियम हो। अब त्यसरी हुँदैन, चिट काट्नुपर्छ। खोइ लाइसेन्स बिल बुक निकाल्नुहोस्।
गुड है। लाइसेन्स ब्लु बुक त छ।
रोलिङ।
एक्सन। लाइसेन्स ब्लु बुक बिना चिट काट्न मिल्दैन।
लाइसेन्स बिल बुक बिना त चिट काट्न मिल्दैन नि त।
फेरि फेरि
मिल्दैन
लाइसेन्स बिल बुक बिना त चिट काट्न मिल्दैन नि त।
मिल्दैन, त्यही त भने त हामीले मिल्दै मिल्दैन नि।
अनि गर्ने चाहिँ के सर हामीले? भएन। स्कुटी छोडेर जाने, लाइसेन्स ब्लु बुक लिएर आउने।
स्कुटर छोडेर जाने,
स्कुटर छोडेर जाने, लाइसेन्स ब्लु बुक लिएर आउने, चिट काट्ने अनि जाने।
रोलिङ।
ल एक्सन।
स्कुटर छोडेर जाने अनि लाइसेन्स बिल बुक लिएर आउने, चिट काट्ने अनि मात्रै जाने।
कट। ल स्कुटी छोड्नुभन्दा पनि नि रियाक्सन थियो ल। साथी छोडेर जान्छौँ नि त, यो निदाएको पनि छ, हामी आउँदाखेरि ठिक्क बिउजिन्छ पनि सर। भनेपछि रिसाएर रिसाएर हेरेर रिसाएर ए हुँदैन भन्ने टाइपको, ए ल्याङ ल्याङ गरिरहन्छ भने हुँदैन, त्यसरी मिल्दैन भन त।
भन्नु तपाईँ त त्यही त भन्नु होइन।
मलाई मलाई भन। अँ अँ ल त ल
ए
भनौँ।
हुँदैन, त्यसरी मिल्दैन।
कस्तो मिल्दैन हौ सर यार। यसो गरौँ न, हाम्रो घर उहीँ डाँडामा हो कि, हामी खुर्र कुदेर गएर खुर्र आइहाल्छौँ, 5 मिनटमा आइहाल्छौँ। यसो गरौँ न, स्कुटर त यसो भने यताउता भयो होइन, यताउता भने लाग्यो भने नम्बर दिने, यसमा कल गर्नु भन्यो। ल ल ल चाँडो आइज तर भन त।
ल ल ल, तर चाँडो आइज।
यता पनि हेरेर भन्नु न।
ल ल चाँडो आउनु भनेर ल आइज न भन ल।
रोलिङ।
हेलो
ल ल ल ल ल, तर चाँडो आउनु।
फेरि
ल ल ल ल, तर चाँडो आउनु।
ल फोन नम्बर टिप
रोलिङ।
फोन नम्बर एउटा टिप्नु त सर।
टिप्नु त फोन नम्बर हो। हामी आउन ढिला भयो भने हो त्यो नम्बरमा कल गर्नु ल। यस्तो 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 यति ल ल उताबाट जाउँ सनम सर।
ल ल ल।
तिनजना कता भन त?
तिनजना कता होइन?
तिनजना हामी खासमा तिनजना चढ्दै थिएनौँ कि सर। के भयो भन्दाखेरि स्विमिङ खेल्दै थियो हामी, अनि यो छिरेर निस्केर यसले सन बाथ गर्दै थियो, बाथ गर्दा गर्दै ठक्कै निदाएछ। निदाइसके पछाडि निदाएको साथीलाई के छोड्नु भनेर लिएरै हिँडेको सर। तिनजना होइन भएन, निदायो भनेर हुन्छ नियम। यसपछि ल एक्सन।
निदा भनेर हुन्छ, नियम भनेको नियम हो। खुरुक्क चिट काट्नु पऱ्यो, लाइसेन्स बिल पनि ल्याउनुहोस्।
लाइसेन्स र बिल बुक त छैन नि सर।
छैन नि हाम्रो। त्यसो लाइसेन्स बुक लिएर आउने, अनि चिट लाइसेन्स बुक
त्यसो भए त लाइसेन्स बिल बुक बिना चिट काट्न मिल्दैन।
मिल्दैन मिल्दैन त भनेको त हामीले मिल्दै मिल्दैन नि सर।
मिल्दैन, हामीले पनि मिल्दैन, नकाट्नु नै भने त हो हामीले। अनि ल यसो भएन, अनि स्कुटी छोडेर
त्यसो भए स्कुटी छोडेर जाने,
भन न जे भने पनि
ए त्यसो भए स्कुटी छोडेर जाने, लाइसेन्स बिल बुक ल्याउने, चिट काट्ने अनि जाने।
स्कुटर भन्दा पनि सुन्नु न, यसलाई चाहिँ हामी छोडेर जान्छौँ नि सर।
यसलाई छोडेर जान्छौँ नि हामी, हुँदैन?
ऊ त्यहाँ सुत्छ, निन्द्रा पनि पुग्छ।
यो सुतिरहन्छ, अनि त्यस पछाडि हामी आउँदाखेरि ठिक्क उठ्छ यो, हामी खुर्र जान्छौँ। हाम्रो प्राणभन्दा प्यारो साथी, यत्रो प्यारो साथी हामी छोडेर जाँदैछौँ तपाईँलाई लाइसेन्स ब्लु बुकको लागि। मिल्दैन मिल्दैन, त्यसरी मिल्दैन भने त।
मिल्दैन मिल्दैन, त्यसरी मिल्दैन।
यहाँ तरिका कस्तो मिल्दैन हौ? ऊ त्यो डाँडामा हाम्रो घर छ, सुन्नु है, ऊ त्यो माथिको डाँडामा हाम्रो घर छ।
कुन डाँडामा?
अनि त्यस पछाडि हामी लाइसेन्स र ब्लु बुक लिएर तुको तु 5 मिनटमा आइहाल्छौँ। यदि आइपुगेन भने एउटा फोन नम्बर टिप्नु त, टिप्नु त, फोन नम्बर टिप्नु त, टिप्नु त। 98 422
4 32 0 16।
32016 हो हो, यो नम्बरमा कल गर्नु, हामी तुक्को तु आइहाल्छौँ। 1 मिनट मात्र ढिलो भयो भने कल हानिहाल्नु, खुर्रो कुदेर खुर्रो आउँछौँ। ल त्यति गरौँ। ल कम्पोजिट जाउँ त।
ल
कसको नम्बर दिनुभयो
हुँदैन हुँदैन, त्यसरी हुँदैन हुँदैन।
हुँदैन हुँदैन, त्यसरी त हुँदैन।
ए तेरि मिलाउनु न सर, प्राण।
ए तेरिका सर, हुन्छ के सर? नियम बनाउने हामीले होइन, नियम हामीले नै बनाउने हो क्या सर? अब परिस्थिति नै त्यस्तो छ त सर।
ऊ परिस्थिति त्यस्तो छ क्या सर,
सुन्नु न, ऊ यहाँ सुत्छ सर, साथीको हामीलाई माया लाग्छ, हामी फर्केर आउँछौँ, हामी त्यस्तो टाइपको होइन सर है, यति बुझिदिनुहोस् न आजलाई प्लिज सर।
यदि बुझ्नु क्या कुरो तपाईँ बुझ्नुहुन्छ त हौ, कस्तो सबै कुरो भनेको त नियम कानुन मात्रै हुँदैन नि त। उतार त ल यो छोडेर जान्छु है।
ए ल ल ल ल, तर 5 मिनटमा आइज नि फेरि।
ल ल ल 5 मिनट, 5 मिनटभन्दा उता त जाँदै नै जाँदैन। ए यो राम्रै सुतेको छ यार, सुत्न पनि बिच बाटोमा सुताउनु हुँदैन, अलि अलि ओह्रो तानौँ न सर, सहयोग गरौँ न, खुट्टामा समाउँ त।
सर यो सुत्या मान्छेलाई उठ
राम्रै निदाएको छ कि यो, कम त मजाले निदाएको छैन नि।
सर, बिउजाउने कोसिस नगर्नु है सर, पाप लाग्छ के। अब यो सुत्या मान्छेलाई बिउजाउनु हुन्न के। सुतोस् हाम्रो साथी मजाले।
एकछिन सुतोस् है ल, तपाईँको जिम्मा है सर। ल
ल ल ल, 5 मिनट है, 5 मिनट।
ल ल ल ल ल ल, यतै जाउँ त्यो मतलब
छिटो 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 छिटो।
कट। ल
घर माथितिर भने अनि कता जाने कता
तलतिर कुदिएको क्या,
हौ, ड्युटी पनि अफ हुन लागिसक्यो, अहिलेसम्म आउँदैन नि त। अब यसलाई एक्लै त के छोडेर जानु, त्यो पनि उठ्छ कि।
छोडेर जानु नभएको के गर्ने होला त, आउँदै आउँदैनन्।
एक्सन।
हिँड जाउँ
कहाँ जाउँ कहाँ?
अब, स्विमिङ जाउँ न, टाउको तात्यो भने होइन शीतल पार्न।
ए जाउँ माकुरी स्विमिङ, पैसा कसले तिर्छ? तेरो बाबुले माकुरी औँठी त हिँडो त
अब पैसा त मैसँग छ नि, अघि त तेरो औँठी देखेर पो हलाल हुने बक्रा हुँदा हुँदै किन आफै हलाल हुनु भनेर।
दिन्छु माकुरी। यहाँ ल जाउँ जाउँ जाउँ, लास्टै तनाव यार।
त्यो स्विमिङ पुलमा आइस चाहिँ हाल है, टाउको दुखिरहेको छ यार।
ल तनाव तर जिरेको बाउले हाम्रो तनावहरू उतारिदिन्छ नि, औँठी बिर्साउनु पऱ्यो क्या।
बुढोहरूलाई भेट्ने बित्तिकै वान स्टिक चाहिँ बनाइहाल्नु।
ल मागिने। ओ काका नमस्ते काका, चिलाएको छ नि, चिलाएको छ नि बुढो त, लास्ट चिलाएको छ नि।
काका नमस्कार काका, जिरेको बाउ
हेलो काका, के छ, आराम हुनुहुन्छ तपाईँ?
काका
काका हो गान्धी हो गान्धी हो गान्धी हो काका। ल गुड कट। ऊ त्यहाँको कटिङ, यहाँको उहाँको सिले। ओ काका, काका हेलो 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 काका।
नमस्कार काका, काका नमस्कार काका।
एकछिन बस्नको रियाक्सनको लागि।
रोलिङ।
एक्सन।
काका, ऊ काका, काका नमस्कार।
फेरि एकचोटि ल्याउँ त।
भनिरहेछन् भन्ने कन्फ्युज।
रोलिङ।
ऊ काका, काका नमस्कार काका।
याद आयो। उठ्नु अब। ओके, यहाँ आउँदा
रोलिङ। गो।
यस्तो राम्रो बाउ, साथी जस्तै बाउ हुँदा पनि जिरेको हालखबर बेठिक भयो भने त बर्बाद भएन।
बर्बाद भयो नि हट तेरिका यार। तर जिरेले जहिले हामीलाई आफ्नो यस्तो मजाको बाउसँग किन भेटाउँदैन भनेको त यस्तो चिल्याक्सको बाउ सब चिज छोरासँग खुल्लम खुल्लावाला बाउसँग चाहिँ हाम्रो चिनजान गराइसके पछाडि हाम्रो पनि सम्बन्ध साथी जस्तै हुन्छ, मेरो भाग खोसिन्छ भनेर पो रहेछ त जिरेले।
त्यही त। तर यार,
ल
रोलिङ।
एक्सन।
एक्लै मजा लिन्छु, एक्लै रमाउँछु, हाम्रो भाग खोसिन्छ भनेर पो रहेछ त।
त्यही त यार,
कस्तो मजा गर्ने नि,
त्यो जिरेको बाउ।
मजाको बाउ।
ओ अनि खोइ छ
ओके ओके, यति भयो होइन? अब कि सर एक्सन।
माल सँगै बसेर रक्सी खाने एक दुईजना बाउ त मैले यो संसारमा देखेको हो,
मैले पनि देखेँ होला नि 5-7 जना
तर गाँजै भरेर
कि देखेको छैन? ल
रोलिङ।
एक्सन।
छोरासँगै बसेर रक्सी खाने बाउ त एक दुईजना यो संसारमा मैले देखेको हो,
छन् पनि होला अझै 2-4 जना। ल
तर गाँजै भरेर छोरालाई खुवाउने बाउ चाहिँ मैले लाइफमा पहिलोचोटि देखेको।
म छ नि जिरेलाई
What a great dad!
या लग्नु भयो होइन? फेरि
रोलिङ।
एक्सन।
अझ सुन्न है, राति केटी लगेर ठमेलमा होइन डान्स बारमा लगेर दुईजना मोज गर्ने, होटलमा छम्माहरू लगेर बाउचरे मोज गर्ने बाउ भनेको त महान बाउ हो नि यार।
Oh, what a great dad यार!
कस्तो आमामामा, what great dad, you're very great dad.